नमस्कार दर्शकवृन्द, उसो त हामी पछिल्लो समय लगातार विभिन्न निर्वाचन क्षेत्रहरूमा गएर निर्वाचन क्षेत्रका मतदाताहरूसँग उनीहरूको मनमा के छ भनेर बुझ्ने प्रयत्न गरिराखेका छौँ। विशेष गरेर स्थानीय स्तरका समस्याहरू के हुन्, योभन्दा पहिला दलका नेताहरूले के कस्ता प्रतिबद्धताहरू गरेका थिए र उनीहरूले के के गरे, के के गरेनन्, अथवा भनौँ त्यो ठाउँका जहाँ जहाँ हामी जान्छौँ तत्त ठाउँका आवश्यकताहरू के हुन्, तत्कालै के भइदियोस् भन्ने चाहन्छन् मतदाताहरू। यो विषयमा हामी विभिन्न निर्वाचन क्षेत्रमा गएर मतदाताहरूको मत लिने प्रयत्न गरिराखेका छौँ, जुन कुराले निरन्तर नै निरन्तरता पाउने नै छ। अब हामी मधेसतर्फ लाग्नेछौँ, पूर्व झापादेखि लिएर पश्चिमसम्म। विशेष गरेर प्रधानमन्त्रीका उम्मेद्वार भएका जिल्लाहरू छुट्ने छैनन्, चितवन छुट्ने छैन, इलाम छुट्ने छैन। यस्ता केही महत्त्वपूर्ण ठुला ठुला नेताहरू प्रतिस्पर्धामा रहेका निर्वाचन क्षेत्रहरू छुट्ने छैनन् र अन्य निर्वाचन क्षेत्रहरूमा पनि तराई केन्द्रित चुनाव अभियानमा हामी निस्कनेछौँ। तर आज भने हामीले यो बीचमा सकेसम्म नेताहरूका अभिव्यक्तिहरू नदिउँ जस्तो लागेको थियो। त्यो एकतर्फी जस्तो पनि हुन्छ, एउटा दलका नेताको मात्रै दिँदै गर्दा चुनावको समयमा किन एउटै दलका नेताको अनुहार मात्र देखाउने अथवा एउटै दललाई मात्र किन देखाइरहने भन्ने थियो। तर आज सन्दर्भ कस्तो जुटेको छ भने आज विभिन्न दलका नेताहरू बोलेका छन्। त्यसो भने विशेष गरेर रासोपा सभापति रवि लामिछाने चितवन पुगेर बोलेका छन्। नेकपा एमालेका अध्यक्ष जो पूर्व प्रधानमन्त्री पनि हुन् केपी शर्मा ओली पनि बोलेका छन्। त्यसै गरी नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइराला बोलेका छन् चुनावकै विषयमा र उज्यालो नेपालका संयोजक, उज्यालो नेपालका अध्यक्ष कुलमान घिसिङ पनि बोलेका छन्। यस हिसाबले पनि धेरै नेताहरूको अभिव्यक्ति एकैचोटि आएको कारणले राजनैतिक समाचार बनाउनु पनि राजनैतिक अभिव्यक्तिहरू, नेताहरूका विभिन्न राजनैतिक नेतृत्वका राजनैतिक अभिव्यक्तिलाई लिएर भिडियो सामग्री तयार पार्नु उपयुक्त नै हुन्छ भन्ने लागेर आज हामी नेताहरूका प्रतिक्रिया सहितको भिडियो सामग्री तयार पार्दैछौँ। उसो त हामी चुनावसम्मका लागि जनताकै बीचमा जाउँ भन्ने नै थियो। खैर, यो स्पष्टीकरण भयो। दर्शकवृन्द, आज महत्त्वपूर्ण रूपमा केही नेताहरूका महत्त्वपूर्ण अभिव्यक्तिहरू आएका छन्। रासोपा सभापति रवि लामिछाने चितवन पुगेका छन्। उनी खुट्टामा घाउ बोकेर नै अब चुनावको प्रचार प्रसारमा निस्किएका छन्, चुनावी मैदानमा निस्किएका छन् र चितवन पुगेर उनले पुराना दलहरूको सान्दर्भिकता जेनजी आन्दोलन पश्चात समाप्त भएका कारणले धेरै गाली गलौज गर्ने पक्षमा आफू नरहेको प्रतिक्रिया दिएका छन् र थप उनले भनेका छन् कि चितवन मात्रै होइन, देश नै घन्टीमय हुनेछ।
म कुनै राजनीतिक दल या अमुक नेतालाई गाली गर्ने पक्षमा छैन। के गाली गर्ने? नेपाली जनताले अपदस्थ गरिसकेपछि अपदस्थ भइसकेकाहरूलाई मैले गाली गर्नै पर्दैन। यो मुलुकलाई कसरी समृद्ध बनाउन सकिन्छ, यहाँ स्थायी शान्ति कसरी स्थापना गर्न सकिन्छ, युवाहरूलाई रोजगारी कसरी सिर्जना गर्न सकिन्छ, उद्योग कल कारखानाहरू कसरी स्थापित गर्न सकिन्छ, स्टार्टअप लगायतका नयाँ उद्यमी व्यवसायीहरूलाई कसरी यहाँ स्थान दिन सकिन्छ, मुलुक फर्काउँ जस्तो लाग्ने वातावरण कसरी बनाउन सकिन्छ, स्वास्थ्य उपचारमा गुणस्तरीय सेवा र मान्छेले धान्न सक्ने, मान्छेको आर्थिक अवस्थाले धान्न सक्ने कसरी बनाउन सकिन्छ, गुणस्तरीय शिक्षा सबैको पहुँचमा कसरी पुर्याउन सकिन्छ लगायतका विषयहरू हाम्रा प्राथमिकता हुन्। तपाईहरूको चाहना अनुरूप हामी नयाँ साथीहरू एक ठाउँमा उभिएका छौँ। तपाईँहरूले भन्नुभएको थियो तिमीहरू मिल नयाँ मान्छेहरू, देशमा परिवर्तन ल्याऊ, हामीलाई तिमीहरूसँग आशा छ, भरोसा छ भन्नुभएको थियो। हामीले हाम्रो स्वार्थलाई, हामी कहाँ हुन्छौँ, हाम्रो के हुन्छ, हामीले के पद पाउँछौँ, हामीले परवाह गरेनौँ। हामीले देशको परवाह गर्यौँ, तपाईँहरूको परवाह गर्यौँ, देश छोडेर गएका तपाईँका छोराछोरीको परवाह गर्यौँ, जन्मिन बाँकी रहेका तपाईँका सन्ततिको परवाह गर्यौँ र हामी एक ठाउँमा आएका छौँ देशको हितको लागि। देश हितभन्दा ठुलो अर्को केही पनि हाम्रो माग छैन। हो, पीडाका प्रतिनिधि हौँ, जनताले पीडा सुनाएका छन्। कहिलेकाहीँ अलिकति चर्को पनि हुन्छ आवाज, कहिलेकाहीँ अलिकति आक्रोशित पनि हुन्छौँ, कहीँ आक्रोश पनि पोखिन्छ सामाजिक सञ्जालमा, भाषणहरूमा आक्रोश पोखिन्छ। तर अब आक्रोशभन्दा माथि उठेर हामीले जिम्मेवारी महसुस गर्नुपर्ने हुन्छ। नेपाली जनताले दिएको शक्तिलाई जिम्मेवारीमा परिणत गरेर हामी यो देशको भाग्य र भविष्य बदल्ने तपाईँको मतबाट कोसिस गर्दैछौँ र हामी सक्छौँ, किनकि चितवनले देखाइसकेको छ।
हिजो यो एउटाले जित्ला कि नजित्ला तै पनि चितवन गएको छ, हेरौँ भनेर कतिले त यो हार्छ भनेर यसले केही पनि ल्याउँदैन, यो राष्ट्रिय दल पनि हुँदैन, भए एउटाले जित्छ भनेर घरखेत बाजी लगाउने पनि थिए, नाङ्गे झार भएर हिँड्छु भनेर बाजी लगाउने पनि थिए। तर चितवनले विश्वास गर्यो र 21 जना होनहार मानिसहरूलाई पठाउनको निमित्त बिउ चितवनले रोपेको। म जहाँ गए पनि साथीहरूलाई भन्न चाहन्छु, रासोपाका साथी हो, आफूले रोपेको उन्नत बिउको जगेर्ना यसपटक चितवनले गर्नेछ। चितवनले मात्र होइन, यो फैलिएर देशभरि पुग्नेछ भन्ने हामीले विश्वास लिएका छौँ। मैले केही दिन अगाडि बताएको थिएँ, जसलाई मिल्नुपर्छ, जुन जुन दलहरूले सहकार्य गर्नुपर्छ गर्नुहोस्, हाम्रो शुभकामना छ। हामीलाई लोकतान्त्रिक विधिबाट हराउनुहोस्, लोकतन्त्रभन्दा बाहिर गएर झिल्ली गरेर हराउन त पाइँदैन। पहिला जस्तो चाहिँ बाहिर संसद बाहिर सूचना टाँसिदिएर संसद एउटा मुद्दा लगाइदिएर निकाल्न त पाइँदैन, त्यस्तो छलछाम त गर्न पाइँदैन। जनताको मतबाट मात्रै सम्भव छ। त्यसैले म सबै राजनीतिक दलहरूलाई यति भन्न चाहन्छु यहीँबाट कि निर्वाचनमा भाग लिऊ। निर्वाचन छल्नको निमित्त त्यो न्यु खोज्ने काम नगर्नुहोस्। न्यु खोज्ने कुरा हामी सुन्छौँ नि, यसो भयो भने उसो भयो भने केही पनि हुँदैन। निर्वाचन हुन्छ। मेरो प्रधानमन्त्रीसँग पनि कुरा भएको छ, विभिन्न निर्वाचनका प्रमुख आयुक्तज्यूहरूसँग कुनै कुराकानी भएको छ। निर्वाचनको अर्को विकल्प छैन। समयमा निर्वाचन हुन्छ, समयमा निर्वाचन सम्पन्न हुन्छ र नेपाली जनतालाई जे चाहिएको हो उनीहरूले त्यही गर्छन्, त्यसलाई स्वीकार गर्ने। अहिले नै यसलाई भाँड्न सकिन्छ कि, यसलाई भाँजो हाल्न सकिन्छ कि भनेर न्यु खोजिरहेको हामी सुनिराखेका छौँ, बुझ्छौँ नि हामी इसारा। जुङ्गो चलेपछि कुरो बुझिँदैन। दुनियाँका सबैभन्दा बढी शक्ति भनेकै जनता हो। उनलाई निर्णय गर्न दिउँ, उनले जे भन्छन् त्यही मानौँ, सकिएको। यसमा रोही कराई गर्न पर्ने के जरुरतै छैन। त्यसैले म यहाँहरूलाई विनम्रतापूर्वक के अनुरोध गर्न चाहन्छु भने निर्वाचनमा हुने कार्यक्रम हाम्रो चुनावी सभाहरूमा अन्य विषयमा हामी कुराकानी गर्ने नै छौँ। अहिले यति भन्न चाहन्छु कि चितवनले एउटा जुन मानक स्थापना गरेको छ र जहाँबाट सुरुवात भएको छ, यो नयाँ राजनीतिको एपिसेन्टरका रूपमा, सकारात्मक एपिसेन्टरको रूपमा हाम्रो चितवन भएको छ। त्यसलाई थप जिम्मेवारी आएको छ। यसपटक मलाई एयरपोर्टमा भन्नुभएको थियो, अब सिङ्गो जिल्ला नै रासोपा है भनेर भन्नुभएको थियो। सिङ्गो जिल्ला रासोपा होइन, सिङ्गो देश रासोपा। यसपटक सिङ्गो जिल्ला होइन, सिङ्गो देश। र परिवर्तनको यो सुरुवात चितवनले गरेको थियो र यसलाई टुङ्गोमा पनि चितवनले पुर्याउनेछ भन्ने।
त्यसै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले रासोपा र त्यसमा पनि विशेष गरेर रासोपाका प्रधानमन्त्रीका उम्मेद्वार, रासोपाका वरिष्ठ नेता बालेन्द्र शाह लक्षित केही टिप्पणी गरेका छन्। उनलाई कटाक्ष गर्दै, बालेनलाई कटाक्ष गर्दै केपी शर्मा ओलीले भनेका छन् कि जब कुनै नेता परीक्षण नै भएको छैन, एकपटक निर्वाचन समेत लड्न सकेको छैन, प्रतिनिधि सभाको निर्वाचन समेत नलडेको व्यक्ति सिधै प्रधानमन्त्रीको दाबी गर्दै निस्किएका छन्, त्यो भनेको प्यासेन्जरको रूपमा जहाजमा चढेको व्यक्तिलाई कहिल्यै नसिकेको मान्छेलाई एकैचोटि पाइलट बनाउनु जस्तै हो, यो बच्चा बच्चीको खेल होइन देश चलाउने भनेर उनले अभिव्यक्ति दिएका छन्।
तमासा यस्तो छ, एउटा आम निर्वाचन लडेको छैन, प्रधानमन्त्री हुन्छु भनेर भनिदिया छ, हुन्छ भनिदिया छ, प्रचार गरेका छ, हो हल्ला मचाएको छ, हो कि क्या हो भन्ने जस्तो पारेको छ, एउटा चुनाव लडेको छैन। कतिपय यस्ता मान्छे प्रधानमन्त्री हुन्छु भनेर पनि अगाडि बढेको, अगाडि सरेको देखिन्छ, जससँग काम गर्ने कुनै अनुभव छैन। अनुभव भएको त पुरानो भइहाल्यो। यदि बेलायतको सम्बन्धमा कुरा गर्नु पर्यो भने बेलायतमा टोरी र लेबर दुईटा पार्टी छन्, कन्जर्भेटिभ र लेबर, कन्जर्भेटिभ र लिबरल दुईटा पार्टी छन्। पुराना अनुभवी पार्टीहरू छन्, देश हाँक्ने अनुभव भएका पार्टीहरू छन्, अनेक हिउँद बर्खा उतार चढाव देखेका सयौँ वर्ष पुराना पार्टीहरू छन्। त्यहाँ बेलायत बच्छ, बचाइन्छ, बेलायतको विकास हुन्छ, किनभने त्यहाँ पुराना पार्टीहरू छन्, अनुभवी पार्टीहरू छन् भनिन्छ। नेपालमा चाहिँ के भनिन्छ? पुराना पार्टी काम लाग्दैनन्, पुरानाले हुँदैन, केही नजानेका गुलेली मट्याङ्ग्रा खेल्दै गरेका गुच्चा खेल्नेहरूलाई ल्याएर जिम्मा लगाइदिनुपर्छ देश। यस्तो भनिन्छ। अमेरिकामा के भनिन्छ?
80 वर्षका खली खाएका अनुभवी त्यहाँ नेता छन्। त्यसकारण देश जोगिन्छ, देश बन्छ भनिन्छ अमेरिकामा। नेपालमा चाहिँ के भन्छ, 70 वर्षका बुढाले पनि देश चलाउँछ भन्छ। एक दुईपल्ट चलाइसकेपछि त अनुभवी हुन्छ, त्यस्ताले पनि देश चलाउँछ, केही नजान्नेलाई देश जिम्मा लाउनुपर्छ भन्छ नि। अनुभव नभएका नजानेकाहरूले, किनभने ती नयाँ छन्, नयाँले देश चलाउँछ। दुनियाँमा कहीँ सुनिँदैन यो नयाँले देश चलाउँछ भने। कहिले कहिले प्यासेन्जरसम्म पनि नभएका भन्नुपर्छ। कहिले आफूलाई मात्रै भोट हाल्छु, कहिले भोटै हाल्दिनँ, कहिले आफूलाई मात्रै भोट हाल्छु भन्ने, भोट हाल्ने भन्दा परतिरको कुनै अनुभव नभएका मान्छे प्यासेन्जरसम्म भएर प्लेन चलेका मान्छेलाई पाइलट बनाउनुपर्छ भन्ने पनि कुरा चल्छ। त्यस्ता प्लेनमा को चढ्ला? पाइलटको सिटा नबसेकाहरू पाइलट भएर देश चलाउने सिकेकै छैन। के हुन थालेको देश? त्यसकारण हामीले सही कुरा बुझाउनु पर्छ। देश चलाउनु भनेको गुच्चा खेल्नु होइन, देश चलाउनु कुनै ख्याल ठट्टा होइन। देश चलाउनु भनेको अनुभव चाहिन्छ, देश चलाउन सोच चाहिन्छ, नीति चाहिन्छ, दर्शन चाहिन्छ, सिद्धान्त चाहिन्छ। नीति सिद्धान्त दर्शन केही नभएका मान्छेहरूबाट देश बन्छ। देशभक्ति नभएका मान्छेहरूबाट देश बन्छ। जलाउन प्रेरित गर्ने जलाउने त्यस्ताहरूबाट देश बन्छ। यस्तो खालको भ्रम छरिएको छ। यो सब भ्रम चिर्न एमाले चाहिन्छ। यस्ता भ्रम चिरेर एमाले चुनाव जित्नुपर्छ र एमाले नै चुनाव जित्न यसकारण जरुरी छ।
त्यसैले नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले आफूहरूले जेनजीले अहिले जुन मुद्दा उठाएका छन् त्यो मुद्दा 62-63 को जनआन्दोलनदेखि नै उठाउँदै आएको भ्रष्टाचार विरुद्ध सुशासनका पक्षमा निरन्तर आवाज उठाउँदै आएको र युवाहरूको सहभागिता, समावेशीकरण, युवाहरूको प्रतिनिधित्वको आवाज पनि आफूले विगतदेखि नै उठाउँदै आएको र त्यसमा पनि विशेष गरी नेपाली काङ्ग्रेसको मुख्य मुद्दा भनेको सुशासन हो भनेर उनले जोड दिएका छन्।
नेपाली काङ्ग्रेसको एजेन्डा भनेको के हो भने भ्रष्टाचार मुक्त समाज र सुशासनद्वारा विकासको कामहरू अगाडि बढाउने र जेनजीले पनि त्यही कुराहरू गरिरहेका छ। अरू नयाँ पार्टीहरूले के गरिरहेका छन् मलाई थाहा छैन, अरू पार्टीहरूले के गरेका छन् मलाई थाहा छैन, तर मैले तपाईँहरूसितै आएर यो चुनावमा मात्रै होइन, 64 सालको चुनावदेखि म यही एउटै कुरा भनिरहेको छु, भ्रष्टाचार मुक्त समाज हामी बनाऊ, सुशासन दिउँ, विकास गरौँ, रोजगारीका अवसरहरू सृजना गरौँ, जुन अहिले बहिनीले कुरा उठाउनु भयो। यो कुरा त म धेरै पहिलेदेखि बोलिरहेको छु, तर तपाईँहरूले कहिले सुनिदिनु भएन यो कुराहरू, तपाईँहरूले बुझिदिनु भएन। त्यो कुरा चाहिँ नि मैले त 64 सालदेखि नै भनिरहेको छु। यो कुरा तपाईँहरूले हेर्नुभयो भने मेरो आफ्नो प्रतिज्ञा पत्रहरूमा तपाईँहरूले पढ्नुभयो भने अहिले पनि होला, घरमा राख्नुभएको होला भने त्यो हेर्नुहोस् तपाईँहरू, त्यसमा लेखा होला, जहाँ पनि बोलिरहेको छु। त्यति मात्रै होइन, मैले त के बोलिरहेको रहेछु भने तपाईँको युवाहरूलाई लोकल इलेक्सनमा युवाहरूलाई हामीहरूले प्रोत्साहन दिनुपर्छ, 40% युवाहरूलाई दिनुपर्छ भनेर भनेको छु। प्रदेशको चुनावमा 30%लाई दिनुपर्छ भनेर भनेको छ। र तपाईँको केन्द्रमा माने अहिले सङ्घीय चुनावमा 20% युवाहरूलाई दिनुपर्छ भनेर भनिरहेको छ। युवाहरूको महत्त्व नेपाली कङ्ग्रेसले नबुझेको होइन, युवाहरूको महत्त्व नेपाली कङ्ग्रेसले बुझेको छ। तपाईँहरू युवा हुनुहुन्छ भने तपाईँहरूको विचार मैले बोकेर हिँडिरहेको छु।
आज होइन, म 5-7 वर्षदेखि यो कुराहरूलाई बोलिरहेको छु, भनिरहेको छु। तपाईँहरूको विचारलाई लिएर हिँड्ने मान्छे युवा हुन्छ कि हुँदैन? उमेरले मात्रै युवा हुने भए हुँदैन। उमेरले युवा एउटा ट्याग दिएको, त्यो युवा काम लागेन भने त के हुन्छ? ऊ त बुढो मान्छे भइहाल्यो नि। तपाईँहरू जस्तै जाँगेरिलो, तपाईँहरू जस्तै सोच, तपाईँहरू जस्तै विचार राख्ने व्यक्ति त युवै हुन्छ नि जहिले पनि। 80 वर्षको पनि त्यही हुन्छ, 90 वर्षको पनि त्यही हुन्छ। त्यो विचारले युवा बनाउने, त्यो कुरा तपाईँ हामीहरूले बुझ्न जरुरी छ।
एउटा थप अभिव्यक्तिको कुरा गरौँ। एउटा थप अभिव्यक्ति कुलमान घिसिङको छ। उज्यालो नेपालका अध्यक्ष कुलमान घिसिङले आफूहरू कसैलाई प्रधानमन्त्री बनाउनका निमित्त, कसैको सरकार बनाउनका निमित्त राजनीतिमा नआएको, आफूहरू आफै प्रधानमन्त्री हुन र देश चलाउनका निमित्त, सरकार बनाउनका निमित्त राजनीतिमा आएको र सरकार बनाएर देखाउने अभिव्यक्ति दिएका छन्।
प्रधानमन्त्री हामी नै हुन्छौँ। प्रधानमन्त्री हामी यो देशको लिड गर्छौँ। यो देशको लिड गर्नलाई आएको हो, कसैलाई प्रधानमन्त्री बनाउनलाई आएको होइन। हामी आफै प्रधानमन्त्री भई यो देशको लिड गर्नलाई, यो देशको परिवर्तन गर्नलाई आएका हौँ। त्यो भएको हुनाले यो चाहिँ भाषण गरेर मात्रै प्रधानमन्त्री हुँदैन, कामले प्रधानमन्त्री, जनताले छानेपछि मात्रै प्रधानमन्त्री हुन्छ। त्यही कारणले आम पब्लिकलाई, आम जनतालाई हामीलाई विश्वास गर्नुहोस्। हामीले एउटा डेलिभरी दिएका छौँ, हिजो पनि डेलिभरी दिएका छौँ, आज पनि दिएका छौँ र भविष्यमा पनि हामी डेलिभरी परिणाम दिनेछौँ। यो परिणामको लागि दिने हो, डेलिभरीको लागि, यो कामको लागि भोट दिनुहोस्। यो अब भोट परिवर्तन गर्नुहोस्। हिजोदेखि लामो समयदेखि तपाईँहरूले व्यक्तिलाई, पार्टीलाई दिइरहनु भएको छ। अब यो पालो परिवर्तनको लागि र देशको समृद्धिको लागि, देशमै रोजगारी सृजना गर्नको लागि, देशलाई आत्मनिर्भर चाहिँ अर्थतन्त्र बनाउनको लागि र यो देशको समग्र क्षेत्रको विकासको लागि र समग्र क्षेत्रमा उज्यालो ल्याउनको लागि र राजनीतिक क्षेत्र र राजनीतिक क्षेत्रको दुर्गन्ध हटाएर उज्यालो बनाउनको लागि पनि हामीलाई उज्यालो नेपालले भोट दिएर अत्यधिक मतले जिताउनुपर्छ र हामी यो देशको लिड गर्छौँ।
त्यसै विभिन्न दलका विभिन्न नेताहरूले विभिन्न किसिमका प्रतिक्रियाहरू दिएका छन्। तर अलिकति थप चर्चा गरौँ नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले विगतमा जब गौरीबहादुर कार्की नेतृत्वमा उच्चस्तरीय जाँचबुझ आयोग, उच्चस्तरीय न्यायिक जाँचबुझ आयोग गठन भयो र जसले भदौ 23 र 24 गतेका जेनजी आन्दोलनको दौरान घटेका घटनाहरूको छानबिन गर्ने उद्देश्य लियो, त्यसको जाँचबुझ गर्ने, त्यसको अध्ययन गर्ने र अध्ययन प्रतिवेदन पेश गर्नका निमित्त 3 महिनाको म्याद लिएर जब संयन्त्र गठन भयो, जाँचबुझ आयोग गठन भयो, त्यो जाँचबुझ आयोगको वैधानिकतामाथि प्रश्न उठाउँदै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले उक्त आयोगलाई स्वीकार नगर्ने अभिव्यक्ति दिइराखेका थिए। तर पछिल्लो पटक उनले एउटा टेलिभिजन अन्तर्वार्तामा बोलेका छन् कि जाँचबुझ आयोगले चुनावभन्दा अगाडि नै प्रतिवेदन बुझाउनुपर्छ। जेनजी आन्दोलनमा कसको संलग्नता हो, दोषी को हो, त्यो कुरा छर्लङ्ग हुने गरी जाँचबुझ आयोगले जुन किसिमले अध्ययन गरेको छ अब त्यसले प्रतिवेदन पेश गर्नुपर्छ भनेर बोलेका छन्। उसो त नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली लामो राजनीति गरेका नेता हुन्। उनले देशको मूड नबुझ्ने कुरै भएन, जनताको भावना नबुझ्ने कुरै भएन। योभन्दा पहिला पनि उनले विशेष गरेर जेनजी आन्दोलनका दौरान आफूले गोली चलाउन आदेश नदिएको भनेर पहिला स्ट्याटस लेखे र त्यही स्ट्याटसलाई बोलेर भिडियो सामग्री समेत तयार पारेका थिए। यसबाट प्रष्ट हुन्छ कि केपी शर्मा ओली दबावमा आएका छन्, दबाव सिर्जना भएको उनले महसुस गरेका छन्। त्यस हिसाबले पनि उनले आफूमाथि उठेका विभिन्न प्रश्नहरूको जवाफ दिँदै हिँडेका छन्, स्पष्टीकरण दिँदै हिँडेका छन्। र पछिल्लो पटक भने जसरी उनले जाँचबुझ आयोगको वैधानिकतालाई अस्वीकार गरेका थिए, त्यसको अस्तित्व नै अस्वीकार गरेका थिए र पनि अब छिट्टो प्रतिवेदन आओस् भनेर आफू प्रतिवेदनको प्रतीक्षामा, शीघ्र प्रतिवेदनको प्रतीक्षामा रहेको अभिव्यक्ति दिएका छन्। उसो त आज नै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र प्रधानमन्त्री सुशीला कार्कीको बीचमा प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा महत्त्वपूर्ण भेटघाट भएको छ। उक्त भेटघाटमा एकै मितिमा सम्पूर्ण देशभरिको निर्वाचन सम्पन्न गर्नुपर्छ भनेर केपी शर्मा ओलीले प्रधानमन्त्री सुशीला कार्कीलाई आफ्नो माग राखेको, सुझाव दिएको भन्ने दुवै पक्षले बताएका छन्। तर राजनीति हो, राजनीतिमा जे कुरा बोलिन्छ, जे कुरा सुनाइन्छ, जे कुरा देखाइन्छ त्यति मात्रै हुँदैन संवाद, थप संवाद पनि भएको हुनुपर्छ। अनुमान लगाउन सक्छौँ हामीले कि केपी शर्मा ओलीले छिट्टो कार्की नेतृत्वको जाँचबुझ आयोगको प्रतिवेदन सार्वजनिक होस् भनेर पनि माग गरेको हुनुपर्छ। यो फगत अनुमान हो, यो प्रमाण होइन, काहीँबाट पुष्टि गरिएको होइन, भेटघाट पुष्टि गरिएको कुरा भयो, तर यो पनि केपी शर्मा ओलीले माग राखेको हुन सक्छन् भन्ने अनुमान लगाउन सकिन्छ। त्यसैले यो अवस्थामा देशको राजनीति कसरी अगाडि बढ्छ, निर्वाचन प्रक्रिया कसरी अगाडि बढ्छ, निर्वाचनमा कुन दलको कस्तो अवस्था हुन्छ, त्यसतर्फ हाम्रो प्रत्यक्ष नजर रहने नै छ। उसो त हामी निरन्तर नै पछिल्लो समय निर्वाचन क्षेत्रमै गएर मतदाताहरूसँग निरन्तर संवादमा छौँ र यो क्रमलाई हामी निरन्तरता दिनेछौँ, निरन्तर नै अगाडि बढाउनेछौँ। चुनाव पश्चात पनि हामी जनताका चुनावमा के कस्ता अपेक्षा थिए र चुनाव पश्चात उनीहरूका आवश्यकताहरू कसरी परिपूर्ति भए, उनीहरू आफूले मतदान गरेर गठन गरेको सरकार अथवा भनौँ आफूले चुनेर पठाएका जनप्रतिनिधि र आफूले चुनेर पठाएका जनप्रतिनिधिले चुनेको सरकारबाट कतिका सन्तुष्ट छन् भनेर जनताको माझमा निरन्तर जाने नै छौँ। अहिलेका लागि भने हामी सबैलाई बिदा दिनुहोस्। सत्य, तथ्य र निष्पक्ष खबरका लागि हेर्दै रहनुहोला सेरोफेरो। नमस्कार।